आज म यहाँहरूलाई जाडो मौसमको एकदमै स्पेसल रेसिपी चिकेन सुप बनाउने एकदमै सजिलो तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। चिकेन सुपले विशेष गरेर हाम्रो शरीर न्यानो बनाउन एकदमै हेल्प गर्छ। चिकेन सुप बनाउन एकदमै सजिलो छ। यसलाई हामीले थोरै मात्रै मेहनत गरेर पनि एकदमै स्पाइसी र मिठो बनाउन सक्छौँ। चिकेन सुप बनाउन कति पनि गाह्रो छैन। सबैभन्दा पहिले चाहिँ म यो इन्ग्रिडियन्ट्सहरू चाहिँ प्रेसर कुकरमा उमाल्दैछु। मैले लिएँ 150 ग्राम बोनलेस चिकन, आधा जति क्याप्सिकम, एउटा प्याज, आधा जति चाहिँ मुलालाई यसरी काटेँ, एक पिस जिन्जर, दुईवटा टमाटर र एउटा चाहिँ क्यारोटलाई मैले यसरी सानो सानो पिस गरेर काटेँ। यसलाई चाहिँ हामी डाइरेक्ट उमाल्दैछौँ प्रेसर कुकरमा। मैले यो सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ यसरी प्रेसर कुकरमा हालेँ। यहाँहरूले जुनै भेजिटेबलहरू राख्न सक्नुहुन्छ, यही चाहिन्छ भन्ने छैन। मैले चाहिँ मेरो घरमा यो उपलब्ध जे जे छ त्यही त्यही राखेँ। त्यसै गरेर 1 लिटर पानी राखिदिनु होला। मैले 3 जनाको लागि सुप तयार गर्दैछु। त्यसपछि 2 सिटी मात्रै लगाउनु होला, यसलाई धेरै सिटी लगाइराख्नु पर्दैन। त्यसबाहेक हामीलाई चाहिन्छ बटर 2 टेबल स्पुन, चप गरेको गार्लिक अथवा लसुन चाहिँ 1 टेबल स्पुन, बन्दा 40 ग्राम अनि क्यारेट 40 ग्राम। त्यसै गरेर मैले लिएँ ग्रिन पिज 40 ग्राम, नुन आधा चम्चा, पेपर पाउडर चाहिँ मैले आधा चम्चा लिएँ, चामलको पिठो 2 टेबल स्पुन, त्यसै गरेर सोया सस आधा टेबल स्पुन, अरिग्यानो भन्ने चाहिँ हाम्रो अप्सनल हो, यो पनि आधा टेबल स्पुन चाहिँ मैले लिएँ। त्यसै गरेर हरियो प्याज लिएँ मैले 20 ग्राम, क्याप्सिकम 40 ग्राम र थोरै बेबी कर्न्स अथवा यो मकै चाहिँ 20 ग्राम मैले युज गर्दैछु। यो चाहिँ अब हामीले कराईमा बनाउँदैछौँ। सबैभन्दा पहिला मैले 2 टेबल स्पुन जति बटर चाहिँ प्यानमा पगाल्दैछु। यहाँहरूले बटरको ठाउँमा आफ्नो घरमा उपलब्ध जुनै तेल युज गर्नुभए पनि हुन्छ, तर मैले यसलाई अझ बढी स्वादिष्ट बनाउनको लागि चाहिँ बटर युज गरेकी हुँ। अब भने यो चप गरेको गार्लिक र यो बेबी कर्न्स अथवा मकैलाई मैले बिस्तारै हल्का 10 देखि 15 सेकेन्ड मात्रै यसलाई मैले लो फ्लेममा यसरी पकाएँ। धेरै पकाउनु भने हुँदैन हामीले यसलाई। यतिको भइसकेपछि अब मैले यो ग्रिन पिज अथवा मटरलाई पनि राखेँ र त्यसै गरेर यो बन्दालाई पनि राखिदिएँ, क्यारेटलाई पनि राखेँ मैले, गाजरलाई पनि। यहाँहरूले आफूसँग भएको जुनै भेजिटेबल सानो सानो पिस गरेर काटेर राख्न सक्नुहुन्छ। हामीले के कुरा विचार गर्नुपर्छ भन्दा यो तरकारीहरू पुरै पाक्नु हुँदैन, यसको क्रन्चिनेस चाहिँ जस्ताको तस्तै नै हुनुपर्छ। हामीले थोरै मात्रै यसलाई फ्राई गर्छौँ। नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले आधा टेबल स्पुन मात्रै युज गरेँ। 3 जनाको लागि यो सुप म बनाउँदैछु। यतिको भइसकेपछि थोरै मात्रै मैले फ्राई गरेँ। अब पनि मैले क्याप्सिकमलाई लास्टमा राखेँ। यसलाई पनि 10 देखि 15 सेकेन्ड मात्रै बिस्तारै हल्का चलाउनुपर्छ। हरियो प्याजलाई पनि राखेँ मैले, हल्कासँग मात्रै चलाउनुहोला। अब एकदमै ग्यासलाई लो फ्लेममा राख्नुपर्छ हामीले, किनभने अब हामीले सोया सस थप्दैछौँ। सोया सस आधा टेबल स्पुन मात्र राख्नुहोला। यहाँहरूले नुन चाहिँ थोरै नै राख्नु हुँदा पनि हुन्छ, किनभने सोया सस आफैमा पनि नुन हुन्छ। यसरी हल्का 10 सेकेन्ड जति चलाइसकेपछि मैले ग्यासलाई एकदम लो फ्लेममा राखेँ। अब भने यो प्रेसर कुकरबाट म यो सुपलाई चाहिँ निकाल्दैछु। मैले एउटा जालीको सहायताले यसरी छान्दैछु सुप र यो अरू भेजिटेबल्सहरू। यसरी मैले पुरै निकालेँ। यो भेजिटेबलहरू यहाँले यत्तिकै पनि खान सक्नुहुन्छ, तर मैले यसमा भएको चिकन चाहिँ निकाल्दैछु। अब यसरी मैले छानेँ। यो सुप चाहिँ हामीलाई पछि काम लाग्छ। र यो मैले चिकन पिसेसहरू जुन चाहिँ मैले बोइल गरेको थिएँ त्यसलाई एकदम सानो सानो पिस यसरी हातैले गर्दैछु। यहाँहरूले फर्कले पनि गर्न सक्नुहुन्छ। सानो सानो पिस बनाउँदैछौँ हामी यसलाई। यो चाहिँ हामीले सुपमा राख्दैछौँ। एकदमै सानो सानो पिस गर्नुहोला, जति सानो सानो पिस गर्यो त्यति नै राम्रो हुन्छ। मैले यतिको गरेँ। अब यसपछि मैले यो कराईमा यसलाई राखेर चाहिँ अब भने हामीले लगभग 30 सेकेन्ड जति यसलाई फ्राई गर्छौँ। यो पुरै चिकन पाक्नु पर्दैन, किनभने यसलाई हामीले 2 सिटी लागेर पकाइसकेका छौँ। यतिको भइसक्यो यो चाहिँ। यतिको भइसकेपछि अब हामी अरू चिजहरू थप्दै जाँदैछौँ। सकेसम्म लो फ्लेममा राख्नुहोला ग्यासलाई। अब भने हामीले अघि यो उमाल्दाखेरिको पानीलाई राख्दैछौँ सुपलाई।
यति राखिसकेपछि अब मैले चामलको पिठो पनि राख्दैछु। लगभग 2 देखि 3 चम्चा यहाँहरूले युज गर्नुपर्ने हुन्छ चामलको पिठो, जुन चाहिँ मैले घरमै बनाएकी थिएँ। अब यो चामलको पिठो राखिसकेपछि बिस्तारै बिस्तारै यसलाई उमाल्नुपर्छ। यहाँहरूले कर्नफ्लोर अथवा कर्न स्टार्च पनि युज गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै यो उम्लिन थालिसकेको छ। यसलाई लगभग 10 मिनट जति यसरी पकाउनुपर्छ। यो यतिको उम्लिसकेपछि अब हामीले मरिचको धुलो 1/4 टेबल स्पुन राख्दैछौँ, 1 पिन्च जति, र ओरिग्यानो लिभ्स पनि म राख्दैछु। यो चाहिँ एकदमै अप्सनल हो, यदि यहाँहरूसँग छैन भने नराख्दा पनि हुन्छ। मैले हल्का फ्लेभरको लागि यो युज गरेकी हुँ। एकदमै स्पाइसी बनिसकेको छ यो, एकदमै खाउँ खाउँ लाग्दो बनिसकेको छ। यहाँहरूले चामलको पिठो चाहिँ आफूलाई कतिसम्मको सुप बाक्लो चाहिन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ 2 देखि 3 टेबल स्पुनसम्म राखेकी हुँ। यो सुप चाहिँ 3 जनाको लागि मैले तयार गरेँ। अब भने म यसलाई सर्भ गर्दैछु। एकदमै स्पाइसी यम्मी बनिसकेको छ हाम्रो चिकेन सुप। विशेष गरेर मरिचको धुलो चाहिँ राख्नै पर्ने हुन्छ सुपहरूमा, यसले अझ बढी टेस्टलाई इन्हान्स गर्छ। यहाँहरूले घरमै ट्राई गरेर खान सक्नुहुन्छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले पक्कै पनि आफ्नो किचनमा बनाउनुहुन्छ भन्ने मैले आशा गरेकी छु। यदि यहाँहरूलाई आजको भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself.